नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ the complex नम्बर्सबाट ज्योमेट्रिकल रिप्रेजेन्टेसन अफ complex नम्बर्सको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त।
ज्योमेट्रिकल रिप्रेजेन्टेसन अफ कम्प्लेक्स नम्बरमा जस्तै हाम्रो कुनै एउटा रियल नम्बर लिँदाखेरि कुनै अर्डर्ड पेयर छ भने, एक्स वाइ छ भने हामीले के भन्छौँ भन्दाखेरि कुनै पनि अर्डर्ड पेयरलाई, जो रियल अर्डर्ड पेयर छ त्यसलाई चाहिँ हामीले कार्टेसियन प्लेनमा राख्न सक्छौँ है। कार्टेसियन प्लेन त्यो के हो भन्दाखेरि कार्टेसियन प्लेनमा हामीले कसरी डिफाइन गर्छौँ, यो एक्स अनि वाइ। फर इक्जाम्पल हामीले कुनै पोइन्ट 1, 2 राख्नु पर्यो भने हामी यहाँसँग हामीसँग स्केल हुन्छ, जस्तै 1 2 3 4 5 1 2 3 4 5 एउटा ग्राफ पेपर जस्तो हामी डिजाइन गरौँ हैन। सो के हुन्छ, मानौ हामीसँग यो ग्राफ पेपर जस्तो छ, यसमा 1 2 भनेको पोइन्ट कहाँ हुन्छ त, एक्सको लागि 1 यो भयो हैन, अनि 2 भनेको यहाँ हुने भयो है। र यसै गरी कुनै पोइन्ट एक्स वाइ भनेको जुनै पोइन्ट पनि हुन सक्छ, -3 y 5 2 जति पनि हुन सक्ने भयो है। यसलाई चाहिँ हामी के गर्छौँ, यो कार्टेसियन प्लेनमा राख्न सक्छौँ। इन्डाइरेक्टली भन्दाखेरि कुनै अर्डर्ड पेयरलाई हामीले राख्ने प्लेनलाई नै के भन्छौँ हामी, कार्टेसियन प्लेन भन्छौँ है। यसमा रियल नम्बर भयो। र यसै गरी कम्प्लेक्स नम्बरलाई पनि हामी लेख्यौँ भने जस्तै एउटा इक्जाम्पल हेरौँ, 1 + 2i भन्ने इक्जाम्पल छ भने यसलाई हामी 1, 2 भनेर यसरी पोइन्टमा रिप्रेजेन्ट गर्छौँ हैन। र यसलाई नै राख्ने जुन सिस्टम छ, यस्तै प्लेन छ, त्यो प्लेनलाई चाहिँ हामी के भन्छौँ, कम्प्लेक्स प्लेन भन्छौँ। कम्प्लेक्स प्लेन अथवा आर्गेन्ड प्लेन पनि भन्छौँ है। आर्गेन्ड प्लेन हामीले एउटा एक्सिस बनाएको छौँ, यो यसमा चाहिँ इमेजिनेरी एक्सिस हुन्छ, यहाँ चाहिँ रियल एक्सिस हुन्छ। र इमेजिनेरी एक्सिसमा के के हुनसक्छ भने I 2i 3i 4i, यो ओरिजिन भइहाल्यो। त्यसरी नै तल जाँदाखेरि के हुन्छ, -i -2i। अब एक्सलाई रियल एक्सिस भनेको त हाम्रो रियल नम्बर नै हुने भयो, त्यसैले 1 2 3 4 नै लेख्न सक्छौँ है। यसलाई यहाँ लेखौँ 1 2 3 4 नै लेख्न सक्छौँ। यता त्यसरी नै -1 -2। र यो जुन यो हामीले एउटा सिस्टम छ, जुन प्लेन छ, यसलाई नै हामी के भन्छौँ, कम्प्लेक्स प्लेन। र 1 2 लाई यो पोइन्टलाई हेरौँ, एउटा कम्प्लेक्स नम्बर छ 1 2 लाई यसमा प्लट गर्नु पऱ्यो भने हामी कसरी गर्न सक्छौँ, 1 रियल कम्पोनेन्ट कति छ, 1 छ, 1 अनि 2 भनेको यो भयो है। अनि यो नै के भयो त, यो नै z is equals to 1 + 2i भनेर लेख्न सक्छौँ है। यो पोइन्टलाई नै हामी z or या कुनै पोइन्टलाई p ले पनि डिनोट गर्न सक्छौँ, तर यहाँ के भयो, कम्प्लेक्स नम्बर चाहिँ भयो। सो यसरी हामी कुनै पनि कम्प्लेक्स नम्बरलाई, अब यो त एउटा एक्जाम्पल भयो, हामीले x plus y फर्मको जुनै पनि कम्प्लेक्स नम्बरलाई हामीले के गर्न सक्छौँ, कम्प्लेक्स प्लेनमा राख्न सक्छौँ अथवा आर्गेन्ड प्लेनमा राख। अब यो कुरालाई नै अलिकति जेनरल फर्ममा हेरौँ, जहाँ चाहिँ हामीले x plus iy लिएको छु हैन। जस्तै x plus iy यो कम्प्लेक्स प्लेन भइहाल्यो, कम्प्लेक्स प्लेन हैन। कम्प्लेक्स प्लेन भएपछि x plus iy भनेको xy हो, xy मानौ यहाँ छ x, y, z is equals to x plus iy हैन। यो पोइन्ट चाहिँ कहाँ छ, यहाँ छ, यसलाई हामी ओरिजिनसँग जोडिदिउँ। अब यसो हो भने अब कन्जुगेट नम्बर हेरौँ है, z को कन्जुगेट के हुन्छ त, z बार हैन। कन्जुगेट z को z बार भनेको के हो, x minus iy। अब यसको ज्योमेट्रिकल रिप्रेजेन्टेसन कस्तो हुन्छ त, यदि z यहाँ छ भने हैन, यो डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो त, x हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो त, iy हो हैन। भनेपछि यहाँ iy लेख्ने भयो। अब हाम्रो कन्जुगेटमा के छ, x minus iy भनेपछि x real एक्सिसमा त यहाँ नै हुने भयो, तर इमेजिनेरी एक्सिसमा चाहिँ माइनस iy भनेपछि तल जाने भयो कि भएन, यहाँ जति डिस्टेन्स छ iy त्यति नै यहाँ तल जाने भयो है। मानौ यो हो माइनस iy भनेपछि यो पोइन्ट कहाँ हुने रहेछ त, समवेयर here हैन। भनेपछि यो एउटा लाइन जोडिदिउँ, यो चाहिँ के भयो त, z बार। यसरी हामीले के गर्न सक्यौँ, ज्योमेट्रिकल इन्टरप्रिटेसन। z एउटा कम्प्लेक्स नम्बर यहाँ छ भने z बार कहाँ हुने भयो त, यहाँ हुने भयो। त्यसै गरी एउटा z भन्ने कम्प्लेक्स नम्बर यहाँ छ भने यसको कन्जुगेट फेरि कहाँ जाने भयो, माथि जाने भयो हैन। किनभने यो साइन चेन्ज हुन्छ नि त, जुन यो माइनस iy भन्ने साइन चेन्ज हुन्छ, त्यसैले y coordinate चाहिँ के गर्छ, यसले सिफ्ट गरिदिन्छ। त्यसरी कम्प्लेक्स नम्बर यहाँ छ भने यहाँ छ भने यसको कन्जुगेट कहाँ जाने भयो त? तल यहाँतिर जान्छ है। त्यो अनुसारले हामीले बुझ्न सक्छौँ। यो भयो कन्जुगेट नम्बरको ज्योमेट्रिकल इन्टरप्रिटेसन। अब अर्को हेरौँ, addition of two complex numbers कसरी हुन्छ। कम्प्लेक्स प्लेनमा मैले कम्प्लेक्स प्लेन बनाएँ, यो रियल एक्सिस, यो इमेजिनेरी एक्सिस भइहाल्यो, अनि यहाँ ओरिजिन भयो। एउटा पोइन्ट लिन्छु P1 भन्ने, P1। अब हामी कम्प्लेक्स नम्बरसँगै काम गरिरहेका छौँ। सो P1 भनेको नि कम्प्लेक्स नम्बरै डिनोट गर्ने भयो, किनभने यो प्लेनै के हो? Complex plane. So यो P1 हुने भयो। अर्को पोइन्ट लिउँ, मानौ यो P2 x2, y2 लाई पनि मैले यसरी जोडिदिइराखेँ। अब हामीलाई के थाहा छ भने कम्प्लेक्स नम्बर जोड्नलाई कम्पोनेन्ट वाइज जोड्नु पर्यो हैन। x1 plus x2 भनेपछि यो जुन डिस्टेन्स छ, यति डिस्टेन्स, लगभग यति डिस्टेन्स भनेको x2 हो, अनि यति डिस्टेन्स भनेको के हो, यहाँदेखि यहाँसम्म भनेको टोटल चाहिँ कति छ, x1 छ हैन। अब x1 plus x2 जोड्दाखेरि यो दुईटा भन्दा अलिकति धेरै हुन्छ है, त्यसलाई हामीले लगभग यस्तो रूपमा पाउँछौँ। र वेयर यो चाहिँ के भयो, P भन्ने पोइन्ट मानौँ, त्यो चाहिँ के हो, यो दुईटाको सम x1 plus x2 अनि y1 plus y2। y1 plus y2 पनि कसरी भयो, यहाँसम्मको हाइट y1 हो अनि यहाँसम्मको हाइट कति हो, y2 हो। त्यसैले दुईटा जोड्दाखेरि अलिकति हाइट बढ्ने चान्स भयो। र यसरी हामी के गर्न सक्छौँ, समलाई ज्योमेट्रिकल रिप्रेजेन्टेसन गरेर देखाउन सक्छौँ है। डायगोनल भयो। सो यो भयो addition of two complex numbers. यसमा x1 y1 को ठाउँमा हामीले अरू नम्बर पनि राख्न सक्छौँ सिम्पली, जस्तै for example px1 y1 भनेको 1, 2 भयो भने अनि p2 भनेको 2 3 भयो अरे एक्जाम्पलको लागि। यो भनेको 1 प्लस 2i भयो, यो भनेको 2 प्लस 3i। जोड्दा कति हुन्छ, p1 plus p2 भनेको रियल रियल कम्पोनेन्ट जोड्दाखेरि 3 प्लस यो भनेको 5i। अब हामीले यो सिम्पली के गर्न सक्छौँ, यो कम्प्लेक्स प्लेनमा प्लट गर्न सक्छौँ। प्लट गरेर हेर्दाखेरि हामीले लगभग यस्तै टाइपको यस्तै नेचरको एउटा पोइन्ट पाउँछौँ है। र यो भयो सम। अब यही केसमा हामीले सब्ट्र्याक्सन पनि बुझ्न सक्छौँ, किनभने यहाँ x1 plus x2 छ भने x1 minus x2 हुने हो। अब यसले डिफ्रेन्ट पोइन्ट डिनोट पनि गर्न सक्छ, किनभने x1 x2 भन्दा ठुलो छ भने पोजिटिभ आउने भयो, x1 x2 भन्दा सानो छ भने नेगेटिभ आउने भयो। त्यो अनुसारले पोइन्ट चाहिँ मुभ हुन सक्छ, यता जान पनि सक्छ हैन, यता जान पनि सक्छ। सो युजली सब्ट्र्याक्ट गर्दाखेरि हामीले पोइन्ट इक्वल छैन भने तलतिर जान पनि सक्छ है। यो चाहिँ हामीले प्लट गरेर हेर्नु पर्यो। जस्तै यो अघिको केसमा छ P1 P2 भनेको के के हुने रहेछ हेरौँ त। P1 minus P2 भनेको 1 माइनस 2 माइनस 1 अनि 2i minus 3i भनेको कति हुन्छ त, माइनस i। भनेपछि यो पोइन्ट कहाँ गयो, माइनस 1 माइनस i भनेको माइनस 1 भनेको यता जाने भयो हैन, let's say यो हो माइनस 1 हैन, अनि माइनस i भनेको तल जाने भयो। भनेपछि यसको सब्ट्र्याक्सन कहाँ जाने रहेछ त, यता जाने रहेछ, P1 minus P2 भनेको। अब यो चाहिँ के हुने भयो, डिपेन्ड गर्ने भयो है। मैले यो स्केल चाहिँ अलिकति चेन्ज गरेको छु, किनभने हामीले यो एक्जाम्पलको लागि गरेको है। त्यही अनुसारले यो क्वेसनको लागि यतातिर पनि पुग्न सक्छ। यो चाहिँ हामीले ट्राई गरेर हेर्नु पर्यो। सो सब्ट्र्याक्सन एडिसन हामीले चाहिँ एउटै यो उसबाट बुझ्न सक्छौँ, आर्ग्यान प्लेनबाट कम्प्लेक्स प्लेनबाट बुझ्न सक्छौँ। एकपल्ट तपाईँहरूले प्लट गरेर पनि हेर्नु होला अनि अझै क्लियर हुन्छ। अब अर्को पाइथागोरियन थ्योरम भन्ने छ। त्यसमा के हुन्छ भनेदेखि हामीसँग एउटा कम्प्लेक्स प्लेन छ, यो इमेजिनेरी भइहाल्यो, यो रियल भइहाल्यो। अब यहाँ मानौँ हामीसँग एउटा पोइन्ट छ P भन्ने, त्यो भनेको z is equals to x plus iy। भनेपछि यो कति हुन्छ त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स x हुने भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुने भयो, y हुने भयो। अब हामीले डिस्टेन्स भनेको नेगेटिभमा लिँदैनौँ, त्यसैले हामीले यहाँ मोड लाउन पनि सक्छौँ, किनभने पोजिटिभ हुन्छ दुइटै है। किनभने जस्तै मानौँ 1 माइनस 2i छ भने यो 1 को मोड लाउँदाखेरि 1 आउने भयो, माइनस 2 भनेको त डिस्टेन्समा त माइनस 2 हुँदैन हैन, त्यसैले माइनस 2लाई हामीले के गर्छौँ, मोड लाएर पोजिटिभ बनाएर काम गर्छौँ। त्यो भयो भने के हुन्छ भन्दाखेरि यो जुन क्वान्टिटी छ यसले चाहिँ मोड जेड बुझाउँछ, भनेको square root of x square plus y square. हामीले यहाँ के युज गर्न सक्छौँ, पाइथागोरस थ्योरम है। यो राइट एङ्गल ट्रायङ्गल भयो, अनि राइट एङ्गल ट्रायङ्गलमा यो हाइपोटेनिस भयो, अनि यो बेस पर्पेन्डिकुलर मान्न सक्छौँ। अनि हामीलाई थाहा छ के थाहा छ भन्दाखेरि hypotenuse square is equals to perpendicular square plus base square. अब यहाँ हाइपोटेनिस भनेको के छ, हामीले यो मोड जेडलाई लिन सक्छौँ। Mod z is equals to square root of p square plus b square, अनि पी भनेको मोड एक्स छ, त्यसको स्क्वायर भनेको के हुन्छ, एक्स स्क्वायरै हुने भयो, अनि अर्को वाइ स्क्वायर हुने भयो। त्यसैले हामीले यो जुन लाइन छ यसले चाहिँ के बुझाउँछ, मोडुलस बुझाउँछ है, modulus of complex number x plus iy। यो भयो पाइथागोरन थ्योरम पनि भइहाल्यो। अनि यसमा हामीले के बुझ्यौँ, मोडुलस पनि बुझ्यौँ। अर्को छ युनिट सर्कल भनेको चाहिँ जुन सर्कलको रेडियस युनिटी छ। सो अब कम्प्लेक्स नम्बरमा चाहिँ हामीले युनिट सर्कललाई modulus z is equals to 1 भनेर डिनोट गर्छौँ, किनभने हामीलाई थाहा छ मोडुलस z भनेको के हो, x square plus y square is equals to 1, र यसले के दिन्छ त, x square plus y square is equals to 1 नै दिने हो। यो भनेको के हो त, सर्कल हैन, which is center at center चाहिँ यसको 0 0 हुने भयो, अनि रेडियस चाहिँ कति छ त, रेडियस 1 युनिट भएको हुनाले यसलाई हामी के भन्छौँ, युनिट सर्कल। र यो कम्प्लेक्स प्लेनमा चाहिँ हामीले कम्प्लेक्स नम्बर सिस्टममा चाहिँ mod z is equals to 1 भनेर लेख्छौँ। र यहाँ चाहिँ जेड भनेको चाहिँ के छ, जेड भनेको एक्स प्लस आइवाई। अनि यसलाई रिप्रेजेन्ट गर्दा हामीले कसरी बनाउन सक्छौँ भन्दाखेरि मानौँ यो एउटा कम्प्लेक्स प्लेन छ र यहाँ कसरी लेख्न सक्छौँ, यहाँ हामीले आई, यहाँ पनि आई, अलिकति ठुलो बनाउँ होला यसलाई, मानौँ यहाँ आई छ हैन, यहाँ कति हुन्छ माइनस I, यहाँ कति हुन्छ 1 माइनस 1, यहाँ कति हुन्छ 1। अब हामीले एउटा सर्कल बनाउनु पर्ने हुन्छ, एक्ज्याक्टली सर्कल जस्तो नदेखे पनि कस्तो हुनु पर्यो, सर्कल फर्म हुनु पर्यो है। एउटा सर्कल बनाउँ। अब यसलाई अलिकति एडिट गरौँ होला, यसलाई 1 बनाउँ, यसलाई 1 बनाउँ, यसलाई माइनस 1, यसलाई आई अनि यसलाई माइनस I, यो 0 भइहाल्यो। र यो सर्कललाई नै हामी के भन्छौँ, युनिट सर्कल, युनिट सर्कल। र यहाँ लेख्दा पनि भइहाल्यो इमेजिनेरी, अनि यो रियल एक्सिस भयो है। र यो सर्कल के छ त, यसको सेन्टर 0 0 मा छ, अनि यसको रेडियस कति छ 1, यता पनि 1 भनेको मतलब रेडियस 1 भएपछि जता पनि 1 नै हुने भयो। तर हामीले यो युनिट सर्कललाई कसरी लिन्छौँ भन्दाखेरि कम्प्लेक्स नम्बरको सिस्टममा त हामीले जसको मोडुलस चाहिँ के छ 1 छ, त्यस्तो कम्प्लेक्स नम्बर जसको मोडुलस 1 छ त्यसलाई हामी के भन्छौँ, unit circle. So unit circle भनेको चाहिँ यसमा चाहिँ के के पनि पर्ने भयो भने सबै कम्प्लेक्स नम्बर जसको चाहिँ एब्सोल्युट भ्यालु 1 छ है। अनि इक्वेसन चाहिँ के हो, mod z is equals to 1, र यो नै के भयो युनिट सर्कल। र यस्तै प्रकारले हामीले अरू जुन कम्प्लेक्स नम्बर्सहरू छ त्यो कम्प्लेक्स नम्बरको अरू अपरेसनहरू पनि हामीले जोमेट्रिकली रिप्रेजेन्ट गर्न सक्छौँ। जस्तो फर्मुला छ, जस्तो रुल छ, त्यो रुल युज गर्दाखेरि हामीले एक्ज्याक्टली प्लट गर्न सक्छौँ। त्यो तपाईँहरूले ट्राई गर्नुहोला। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईँहरूलाई गृह कार्य दिँदैछु। गृह कार्यमा छ represent the following complex numbers in complex plane. त्यसमा पनि एमा छ 3 + 2i, बीमा छ 3 - 2i, सीमा छ 1 upon 3 - 2i, अनि डीमा छ mod of 3 + 2i into 1 - 2i। यी भए गृह कार्यहरू। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईँहरूलाई यस पाठ सम्बन्धी केही प्रश्न, सल्लाह, सुझाव या केही गुनासो छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@dework.edu.np। धन्यवाद।